अहिले हामी थापाथलीको सुकुम्बासी बस्तीको अगाडि छौँ। अब यहाँनिर सुरक्षा कर्मीहरू टन्नै बसिराख्नु भएको छ। काठमाडौँको मेयर हुँदाखेरि बालेन शाहले सुरु गर्नुभएको सुकुम्बासीलाई व्यवस्थापन गर्ने कार्यक्रम चाहिँ अब प्राइम मिनिस्टर हुँदाखेरि यसलाई सक्सेसफुल्ली गराउन सक्नुहुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन हो। सो वैशाख 10 गतेदेखि यहाँनिर माइकिङ गराएर चाहिँ अब बस्तीहरू खाली गरिदिनु भनेर पटक पटक भनिराखेको थियो। त्यही अनुसार केही मान्छेहरूले हिजो अस्ति पनि यहाँ बस्ती खाली गर्नुभयो, अहिले पनि यहाँनिर बस्ती खाली हुने काम भइरहेको छ। अनि त्यहाँनिर अहिले डोजर सोजर सुरु गरिसकेको छ। खासमा अलिकति कन्टेक्स्ट भन्नुपर्दाखेरि चाहिँ लगभग 50,000 मानिसहरू चाहिँ यस्तो बस्तीमा काठमाडौँभरि चाहिँ बस्नु हुँदो रहेछ। अनि हामीले पहिला पनि यहाँनिरको एउटा भिडियो गरेको थियौँ इनसाइड सुकुम्बासी बस्ती भनेर। आजको हाम्रो प्रयास पनि अब यहाँनिर दिनभरि के के हुन्छ अथवा के के भयो अनि यहाँनिरको सुकुम्बासीहरूले चाहिँ कतिको साथ दिँदै हुनुहुन्छ अथवा के भन्नुहुन्छ उहाँहरू भन्ने चिज चाहिँ हामी कभर गर्दैछौँ। खासमा सरकारले चाहिँ यो ठाउँमा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानको कार्यक्रम ल्याइरहेको छ अथवा कार्यान्वयन गर्न खोजिरहेको छ। अनि आफ्नो 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 90 र 91 को अनुसार पनि यो सुकुम्बासी बस्तीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने गभर्मेन्टको प्लान अनुसार अब बेसिकल्ली यहाँनिर चाहिँ ग्रिन बेल्ट, बागमतीको छेउछाउमा चाहिँ ग्रिन बेल्ट बनाउने भन्ने प्लान छ गभर्मेन्टको। आज चाहिँ अब ल भत्काउन थालिसकेको छ। जाउँ त्यहाँ नजिकै।
हामीले चाहिँ तपाईँको यहाँनिर अत्याधुनिक एउटा चाहिँ राम्रो खालको नयाँ पार्क बनाउनुपर्छ। वृद्ध वृद्ध बस्ने हुने खालको, बच्चा बच्चीहरू खेल्ने खालको, यहाँ आउँदाखेरि खोलाको किनारको अवलोकन गर्ने, खोलाहरू सफा गर्ने होइन, यो एरियामा चाहिँ फुलै फुलको एउटा चाहिँ विश्वलाई चिनाउने खालको एउटा चाहिँ खालको एउटा उच्च स्तरीयको पार्क बन्नु पर्यो होइन।
सफा यहाँनिर हुने सुकुम्बासीहरूलाई चाहिँ के गर्दा ठिक होला, कस्तो होला?
होइन, यहाँ वास्तवमै भन्ने सुकुम्बासी होइन रहेछन्। यहाँको स्थानीय दिदीहरूसँग पनि हामीले समग्र कतिजना छन् भन्दाखेरि 4जना मात्रै छन् भन्ने कुरा भयो। किन भन्दाखेरि मैले जाने उयोको 4जना मात्रै छन् भन्नुभयो। अरू चाहिँ तपाईँको कोही 1 लाख रुपियाँ खाने भाडा खाने, कोही 5,000 भाडा ऊ असुल्ने खालका मान्छेहरू पनि भन्ने कुराहरू नि यहाँ आछन्।
यहाँभित्रकै मान्छेले? ए भित्र
कतिको त्यो बुझ्नुपर्छ।
सुनेको छ। ए
यहाँनिर जतिसुकै अहिले अल्पकालीन अवस्था छ। यहाँ मान्छे तुरुन्तै घाँस बाँस कपासको चाहिँ तर्जुमा गर्नुपर्ने छ। किनभने भोलि यहाँ चाहिँ एउटा सानो आमाले बच्चा रोएर हिँडिरहेको छन्। यहाँ चाहिँ तपाईँ वृद्ध वृद्ध बच्चाहरू खान नपाउने, यहाँ वातावरण एकदम अवस्था अलिकति छ। यिनीहरू सामान्य रूपमा यिनीहरू एकदम कम आय स्रोत भएको नभएको मान्छेहरूलाई चाहिँ तुरुन्तैसँग चाहिँ खाद्यको व्यवस्था, यिनीहरूलाई बस्ने व्यवस्था गरेर अनि मनकारी हुने।
व्यवस्था गर्नुपर्नेछ। दाइले कस्तो मजाले राम्रो कुरा गरिदिनु भयो।
हजुर
यहाँनिरको दुइटै साइडको बारेमा कुरा गरिदिनु भयो। यहाँनिर साँच्चीकै दुःख पाएर बस्नुभएको मान्छेहरू पनि छ जसलाई व्यवस्थापन गर्न जरुरी छ। अनि अब त्यसरी तपाईँले भने जस्तै अलिकति वेल टु do मान्छेहरू पनि हुनुहुन्छ भने उहाँहरू चाहिँ आफै यहाँबाट हटेर जानुभयो होइन।
हजुर हजुर हटेर जानुभयो।
यो नयाँ सरकारले गरेको यो पुरै कामलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, राम्रै भयो भन्नुहुन्छ समग्रमा?
सरकार भनेको हाम्रो अभिभावक हो। यहाँ गरिबको पनि तपाईँको चाहिँ सुनवाई हुन पर्यो, देश विकास पनि हुनु पर्यो, सबै संरचना चाहिँ राम्रो हुनु पर्यो। अहिले गरेको सरकारले हामी सधैँभरि सुकुम्बासी होइन, सधैँभरि गरिब भएर बाँच्न नपर्ने अवस्था नहोस् जनताहरूको। हाम्रो पनि कसैको पनि सबैले आफ्नो आफ्नो रोजी रोटी, आफ्नो ड्युटी दायित्व, देश बनाउने कुराहरू सरकारले गरेको छ। यसमा चाहिँ तपाईँको अहिले हामीले बालेन सरकारले जुन योजना गर्नुभएको छ, हामी सधैँभरि गरिब नहौँ, सधैँभरि अशिक्षित नहौँ, सधैँभरि फोहोरमा बस्न नपरोस्, सधैँभरि यो आपद विपदमा बस्न नपरोस्। यो सरकारले चाहिँ एकदम दीर्घकालीन रूपमा सोचेको अवस्था छ।
ओके, यहाँनिर चाहिँ अब सुरक्षाहरू पनि एकदमै टाइट छ, भित्र त जान पाइँदै पाइएन। अनि नेपाल पुलिस, त्यस पछाडि एपिएफ, ट्राफिकहरू, त्यस पछाडि अब एम्बुलेन्सहरू, अनि यो डोजर सोजर अरू सबै चिजबिजहरूलाई राम्रो तरिकाले अर्गनाइज गरेर अलिकति फोर्सफुल्ली त जस्तो त देखिन्छ, किन भन्दाखेरि 2 दिनको टाइम मात्रै दिएर अब यहाँ हामीले अलिकति ब्याकग्राउन्डमा हेर्ने हो भने मान्छेहरूले बल्ल आफ्नो सामानहरू निकालेर यहाँ थुपार्दै हुनुहुन्छ। अब उहाँहरूलाई कुरा गर्ने मुडमा पनि हुनुहुन्न, उहाँहरूसँग कुरा गर्दाखेरि अब हामी कहाँ जाने के गर्ने भन्ने खालेको नै कुराहरू छ उहाँको। तर यस्तो डिसिजनमा पनि यति छिटो गर्दाखेरि पनि उहाँहरूले सपोर्ट चाहिँ गरेको हो भन्नुपर्छ, किन भन्दाखेरि अब त्यसरी आफ्नो घरहरू भत्किरहेछ होइन, कति धेरै मान्छेहरू त साँच्चीकै यहाँ दुःख पारेर बस्नु भएको छ नि त। सो त्यो भएको कारणले गर्दा उहाँहरूले गरेको सपोर्टलाई, गभर्मेन्टलाई गरेको सपोर्ट र गभर्मेन्टले पनि राम्रोसँगले एक्सर्साइज गरेको कारणले अब यो चिजलाई राम्रोसँगले म्यानेज हुने जस्तो छाँटखाँट छ। अब हेरौँ यहाँनिर के के हुन्छ। अहिले अब यहाँ टिनै टिन, बाँसै बाँस छ। अब केही टाइमपछि यहाँनिर राम्रो तरिकाले गभर्मेन्टले भने जसरी नेचरलाई पनि राम्रो हुने गरी, काठमाडौँलाई पनि राम्रो हुने गरी ग्रिन बेल्ट बनाउने भनेको छ, अथवा पार्कहरू बनाउन सकियो, के गर्ने हो, लङ टर्म सोल्युसन होस्। अहिलेलाई चाहिँ तपाईँहरूलाई हामीले पहिला यहाँनिर सुकुम्बासी बस्तीमा आएर यहाँको भित्र कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ, को को हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू भनेर एउटा भिडियो गराएको थियौँ। त्यो भिडियो यहाँनिर राख्दैछौँ। अनि thank you so much, त्यसलाई हेरेर सब्सक्राइब गरिदिनु होला च्यानललाई। पिस। आज हामी थापाथली पुलको छेउमा छौँ। खोलाको एकातिर राम्रो बाटो, राम्रो गाडीहरू, खेल्न कुद्नलाई पार्क, साइक्लिङ र स्केटिङ गर्नलाई पम्प ट्र्याक आदि बनाइएको छ भने खोलाको अर्कातिर सस्तो र जस्तापाताहरूले बारिएको सानसाना घरहरू छन् र त्यही घरभित्र बस्छन् 4000 भन्दा बढी सुकुम्बासीहरू। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि बालेन शाह काठमाडौँको मेयर हुँदासम्म उहाँहरूको कन्ट्रोभर्सी चलिराखेको छ। त्यो टिनको छाप्रोभित्र अनेक कथाहरू चलिराखेका होलान्। सो आज हामी त्यही सुकुम्बासी बस्तीभित्र जाने प्रयास गर्दैछौँ। यो बाटोबाट कलेज र अफिसहरू जाँदै गर्दाखेरि सधैँभरि इग्नोर गरिराख्ने सुकुम्बासी बस्ती, आज हामी त्यही सुकुम्बासी बस्तीभित्र गएर त्यहाँको र रियल स्टोरिजहरू ल्याउने प्रयास गर्दैछौँ र त्यहाँको ग्राउन्ड रियालिटी ल्याउने प्रयास गर्दैछौँ। Let's go.
Baburam Bhattarai प्रधानमन्त्री भए बेला भत्कायो। रातारात 3-4 बजे आएर पुरै घेरेर होइन, तिनवटा 20 वर्ष जति भइसक्यो, हामी सानै थियौँ, नसकेर तिनवटा डोजर आएर हाम्रो मेन पोइन्ट यहीँ हो।
हो, झन्डै त्यो त 20 वर्ष अगाडि। हजुर।
अनि पारीबाट यही साइडबाट असर ग्यासहरू फालेर अनि त्यसपछि मान्छेहरू हाम्रो अब बिहोस हुन थाल्यो।
ए अँ,
हाम्रो दुईजना शहीद पनि हुनुभयो मान्छे प्लास्टिकको गोली खाएर होइन।
त्यतिखेर मेरो पक्का घर थियो। मैले ऋण होइन, मैले काठ होइन, मैले गाह्रो लाएरै बनाएको थिएँ।
माटोको काठहरूको। ए ए अँ
माथि चाहिँ जस्ता तल चाहिँ पुरै प्लास्टरै, मतलब पछि एक तला थप्नु पऱ्यो भने पनि नि समस्या नहुने गरेर त्यस्तो तरिकाले बनाएको थिएँ कि।
अँ, ए हजुर।
झन्डै झन्डै 8-9 लाखै खर्च गरेर मैले त्यसरी बनाएको थिएँ।
अँ
3 कोठाको अनि एक कोठा भान्सा थियो, बिचमा प्यासेज थियो, त्यसरी बनाएको थिएँ मैले।
अँ अँ,
त्यो बनाएको 2 वर्ष पनि भएन, त्यो भत्क्यो। भत्केपछि त्यसपछि 6 महिना त हामी रुखकै फेदमा बस्यौँ। त्यहाँ त रुखै रुख थियो नि पछाडि।
हजुर, अँ, अहिले पनि छ नि अलिअलि।
हो, त्यही रुखकै फेदामा बस्यौँ। त्यस बर्खाको बेलामा प्लास्टिक ओढेर हरेक गरेर बस्यौँ, हरेक दुःख गरेर।
त्यति बेला उता नागार्जुनमा एउटा भवन बनाएर सार्ने भनेका थिए नि, त्यो चाहिँ के भयो? तपाईँ जानुभयो त्यहाँ हेर्न?
हेर्न गएको यहाँ मान्छेहरू दुईजना बस्ने कोठा, सानो सानो कोठा, अनि त्यहाँ फेरि धारा बत्तीको सबैको पैसा तिर्नुपर्ने।
ए बेग्लै तिर्नु पर्ने।
अब त्यो फेरि महिनामा 6000 तिर्नुपर्ने रे।
हामीलाई त यहाँ के छ भने ललितपुर नजिकै छ, काठमाडौँ भित्र बसेछ, दुइटै सिमानामा बस्यो भने हामी जतातिर रोजगारी छ, त्यो ठाउँ गयो भने हामीलाई रोजगारी छैन।
हजुर हजुर।
हामी त मेन कुरो
रोजगारीको विषयमा तपाईँहरूको यहाँनिर हुने मान्छेहरू प्रायः जसो के काम गर्छन्? जस्तै कि तपाईँ कन्स्ट्रक्सनमा आज पनि गइराखेका छन् भन्दै हुनुहुन्छ होइन, भनेपछि प्रायः जसो यहाँनिरको मान्छेहरूले गर्ने कामहरू चाहिँ के छ?
हजुर हामीले त त्यही हो, पहिलादेखि नै यहाँ धेरै काम चाहिँ हाम्रो त्यही मजुरै हो।
हजुर, मजदुरी कामहरू।
हजुर, धेरै दिदीबहिनीहरू अलि नसक्नेहरू चाहिँ त्यही हो।
हजुर,
हजुर, घरभित्र काम, अरूको घरमा 7-8 हजार
घरभित्र काम गर्नेहरू। हजुर हजुर। बालेन ठिक लाग्छ कि लाग्दैन तपाईँलाई?
ल के बाल्न ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त। यहाँ पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, यहाँ साइकलवालाको त कुरै छैन। त्यस्तो चोर मान्छेको के भरोसा?
मलाई नराम्रो लाग्दैन बालेन, उसको काम गर्ने योजना सबै तरिका राम्रै लाग्छ।
अँ
तर उहाँले चाहिँ कसो गर्नुहुन्छ भने नि, हामीले चाहिँ के आशा थियो भने उहाँ बालेन चाहिँ आइसकेपछि हामीलाई छानबिन गर्नुहुन्छ, के अरे राम्रो योजना ल्याउनुहुन्छ, हामी गरिबको लागि केही न केही व्यवस्था होला भन्ने आशा थियो नि त हामीलाई त होइन।
अँ हजुर।
अलिकति बिचमा चाहिँ त्यो आशा चाहिँ मेट्यो कि।
तपाईँलाई चाहिँ त्यो बालेन शाह भन्ने कस्तो लाग्छ?
खोइ कोही ठिक पनि लाग्छ, कोही बेठिक पनि लाग्छ। नेताहरूको कामै त्यही हो।
अब जितेपछि चाहिँ अलिकति हामीले केही न केही गर्छ कि जस्तो लागेको थियो कि। हामीलाई समस्या भनेको हामी यहाँ मात्रै बस्ने भनेको होइन कि, हामीले कहिले पनि त्यो चाहेन। हामीलाई व्यवस्था गरिदियो भने हामी जहाँ पनि जान सकिन्छ होइन।
होइन, यो त भर्खर बनाएको, यो
यो त भर्खर बनाउनु भएको जस्तो छ। अस्तिको बाढीमा पनि पस्यो कि क्या हो टन्नै?
अस्तिको बाढीमा त सबै लगेको त।
यो अस्तिको बाढीमा सबै लगेर यो
यतापट्टि किचन भयो,
किचन भयो, यो पनि बाढी लगेर यो पछि बनाएको मैले।
यो सबै पुरै लगेको नै थियो।
पुरै पुरै यो सबै पुरै लगेको थिएँ।
हजुर,
कुखुरा चाहिँ यहाँ म्याक्सिमम् मान्छेले पालेको रहेछ।
यता धेरै मान्छेले पालेको रहेछन् कुखुरा,
दसैँमा चाहिँ अलिकति बिक्री हुन्छ, दुई चार पैसा हुन्छ नि त।
बिक्री नै हुन्छ। ए
अनि अरू बेलामा पनि यहाँ थापाथली नजिक छ नि त हस्पिटल, त्यहाँ सुत्केरी महिलाहरूको उहाँहरूको मान्छेले चाहिँ खोज्न आउनुहुन्छ कि, लोकल घरमा पालेको खोज्न आउनुहुन्छ नि, त्यतिखेर नि बिक्री हुन्छ नि त।
ए अँ ए ए मार्केट त अलिअलि पत्ता लगाउनु भएको रहेछ त, पऱ्यो नि त होइन?
मार्केट चाहिँ के गर्नु, के चाहिँ गरेर खानु, के गरेर समय बिताउनु होइन।
होइन, ठिक छ नि, राम्रो हो। तपाईँहरूको चाहना चाहिँ के हुन्छ होला? जस्तै कि नागार्जुनमा पनि एउटा भवन बनाएको छ नि सुकुम्बासीहरूको लागि भनेर, तपाईँलाई थाहा छ?
हामी आफै हेर्नु गएको छ त्यहाँ, हामी 3-4 पल्ट हेर्न गइसक्यो।
ए हजुर, त्यो चाहिँ
यहाँको मान्छेले पनि काम गरेको हो त्यहाँ। अब हामी त बनाउने बेलामा हाम्रो यहाँ त सबै ठाउँमा पुग्छ नि त।
ए बनाउने बेला?
कोठामा दुईवटा कोठा लिनेलाई 12,000, 12-15,000 पर्ने। त्यत्रो कोठा तिर्नु सक्ने भएदेखि हामी यस्तो ठाउँमा आएर लड्दै बस्दै गर्नु पर्थ्यो त, त्यत्रो भाडा तिर्नु सक्ने भए।
अब मेरो घरमा कति परिवार छ त्यो पो मलाई मसँग पो समन्वय गर्नुपर्छ त। मेरो घरमा 10जना परिवार छन्, 6जना परिवार छन्, 5जना परिवार छन् होइन। उहाँको हिसाबले 3जनाको राखेर बनाएर त हुँदैन नि, त्यो पनि फ्रीमा हो र 26 लाख तिर्नुपर्ने। 26 लाख पैसा भए पनि म यो बाध्यताले यहाँ बस्थेँ। म दिनरातको टेन्सन लिएर खोला बाढी आउँछ, बर्खा लाग्यो प्रकृतिको डर, बर्खा हटेपछि सरकारको डर, अनि दिनरात टेन्सनमा सुत्नलाई पनि निन्द्रा लाग्यो भने झसक झसक गरेर बिग्रिनुपर्छ। 6 महिना के अरे यो 4 महिना बाढी आउनेसम्म।
यहाँ बाढी आउँदा ब्रदर हामी यति यति डुबेर बसेको छ क्या। मेरो मम्मीको यति कपाल छैन क्या, त्यो बाढीमा डुबेदेखिको त्यो रोगले क्या मेरो आमाको।
ओहो,
अनि यो ठाउँ हामीले छोड्छ त गाह्रो छ कि हामीलाई एकदमै। मान्छेले बाहिरबाट हेर्दा मात्रै होइन, यिनीहरू ए मोज गरिरहेछ होइन, भाडा तिर्नु परेको छैन यो त्यो त्यो होइन नि त। यो हामीले बनाएको ठाउँ हो कि। यहाँनिर बच्चै बच्चा गाड्थ्यो यो थाप्तलीबाट बच्चै बच्चा गाड्ने ठाउँ हो यो।
गाड थियो भनेको हस्पिटलहरू।
यो प्रसुति गृह हस्पिटलबाट हामीले रोकेर बच्चा गाड्न बन्द भएको हो। तर्साउँथ्यो पनि पहिला, अहिले तर हामीले धेरै राम्रो बनाइसक्यो यो ठाउँ, धेरै राम्रो क्या, स्वर्गै हो क्या हाम्रो लागि।
हामी यहाँ सुकुम्बासी बस्तीमा छौँ होइन, झन्डै 4000 भन्दा बढी मान्छेहरू बस्छन् यहाँ है।
हजुर हजुर,
अब कति मान्छेहरू त साँच्चीकै सुकुम्बासी होइन पनि भन्छ है। अब तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ सुकुम्बासी भनेको को हो अनि हुकुमबासी भनेको चाहिँ को हो त?
त्यो हाम्रो गल्ती होइन, यो हुकुमबासी सुकुम्बासी हाम्रो गल्ती होइन नि त। हामी त जग्गा 3 पुस्ता खोज्नु, छानबिन गर्नु, सही सत्यको सुकुम्बासीलाई हामीलाई ठाउँ देऊ, व्यवस्थापन गर सक्कलीलाई।
अँ, सजिलो त छ। अँ, असली सुकुम्बासीहरूलाई। अँ
यहाँ कति माटो हाल्यौँ, कति के गऱ्यौँ, कति ठाउँमा उ गऱ्यौँ, सबै झाडी फन्साएर त्यो फोहोर हटाउन लाएर हरेक गरेर फेरि हामीलाई त नगरपालिकाले साथ दिएको थिएन, सबै डढाएर त्यो डढाएको त्यो धुवा धुलो पनि आफैले खपेर होइन, त्यस्तो कष्ट गरेर हामीले यो ठाउँलाई संरक्षण गरेर राखिदिएका छौँ। सरकारले बुझ्नु हो भने यो ठाउँलाई हामीले संरक्षण गरेर राखिदिएका छौँ। हामीले कहिले पनि सरकारलाई हामीले यहीँ चाहिन्छ भनेर पाखुरा सुकेको छैन। अनि बालेनलाई छप्काउँछु, यहाँ गर्छु त्यहाँ गर्छु, बाहिरको मान्छेले हाम्रो हुलभित्र पसेर उसले केही बोलिदियो भने सुकुम्बासी नै हुन्छ।